उड्यो गाइस हामी। कस्तो रिङ्गाटा चलाएको परेको होला। आउनुभयो मुमा। अब दसैँ तिहारमा भेटौँला अब कहिले। हेलो एभ्रिवान, के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, एकदम फिट एन्ड फाइन। सो आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु हजुरहरूको माझमा। धेरै समयपछि एउटा नयाँ भिडियो आउँदैछ। सो आजको भिडियो चाहिँ के हुन्छ भन्दाखेरि, पसिना यस्तो गर्मी बढिसकेको छ गाइस आज झापामा, भन्नु सकिँदैन। आज चाहिँ छ स्टार सन्डे, आज चाहिँ छ स्टार सन्डे। सो हाम्रो चर्चमा सानो प्रोग्राम छ। अन्त बाई the title नै हजुरलाई थाहा पाइसक्नुभयो कि आज चाहिँ हामी जाँदैछौँ काठमाडौँ। काठमाडौँ चाहिँ एकछिनमा अब 2 बजीतिरको फ्लाइट छ। सङ्गति हाम्रो छ 11 त्यस्तै बज्छ होला, नेपाली टाइम त हो। सङ्गति आधी भ्याएर चाहिँ हामी जान्छौँ। सो आजको भिडियोमा म के के हुन्छ सबै देखाउँछु। अनि हामी चाहिँ 5जना जाँदैछौँ। मुमा भन्नाले मम्मीको मम्मी, मम्मी, म, माइजू अन्त मेरो आन्टी, हामी जाँदैछौँ 5जना। सो इन्जोय the vlog. अहिले चाहिँ म रेडी सेडी भएर म चर्च जान लागेको। फ्यान एकछिन अफ गरेको, यहाँ हेर्नु न के भन्नु र, गर्मीले त मार्छ यार। बाई बाई, भरे भेटौँ ल। गाइस हाम्रो यहाँ चाहिँ सुरु हुँदैछ है अब प्र्याक्टिसहरू। ल हेलो हेलो हेलो, अब हाम्रो ड्रमर। ल यस्तै छौँ, अलि मान्छे हुनु न कोही पनि। म यहाँ छु, म चाहिँ यहाँ किबोर्डिस्ट आजको हाम्रो सुरेश दादा। हजुर के चाहिँ? Hello hello check, hello hello hello, mic testing, mic testing, check, hello hello. अब हामी यहाँ भजन गाउन गइरहेका छौँ। एउटा भजन गाइदिउँ, तपाईँको सुरिलो स्वर सुनाइदिनुहोस् प्लिज, कृपया गरेर। हाम्रो अङ्कल उता गिटारिस्ट, खतरा गिटारिस्ट। मारेको छ है, मारेको छ, मारेको छ। यस्तै छ है, यस्तै छ हाम्रो सङ्गति अब सुरु हुन आँटिरहेको छ।
स्थितिमा हामी मेरो जिम्मेवारी कथेले तपाईँ हामी जिम्मेवारी वहन गरेर अगाडि बढ्नेछौँ। यहाँहरू शिर झुकाउनुहोस्। म छोटो अगुवाईद्वारा आजको यो संयुक्त सेवा र पुनरुत्थान विजयको सेवालाई हामी सुचारू गर्न अनुमति माग्नेछौँ। पवित्र अति दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ।
साथीहरू
भरे को ह्यान्डसम भनेर फेरि ओभर ग्लोइङ आयो है।
ला कस्तो उ भएको,
अनि ह्यान्डसम मान्छे छैन बसेपछि अनि
चुप लाग उयो हौ, पहेँलो आयो त। यस्तै छ है हाम्रो हल्ली चल्ली चाहिँ। भर्खर हामीले आराधना सकेर बसेको, यस्तो भइरहेछ, बनाइरहेको छौँ त हौ बेबी।
कोक खाने कोक
अस्ति बेबीको बर्थडेमा ए कत्रो बोलेछु, भ्लग बनाउन पाइएन।
किन
तिमीहरू एउटा एउटा कुना पसिहाल्यौ। कति बज्यो अहिले?
चन्द्रमामा दाग आउन थालेछ क्या दिदी, अलिकति होला
यस्तो पो हुनुपर्छ त स्किन भनेपछि, स्किन भनेपछि यस्तो हुनुपर्छ क्या भाइ।
के गरेर यस्तो हुन्छ?
यो
म अब
हामी जान आँटेको, कता जान आँटेको हामी?
हामी काठमाडौँ जान आँटेको।
काठमाडौँ जान आँटेको। मुमा कतिको एक्साइटेड हुनुहुन्छ, कतिको उत्साह हुनुहुन्छ प्लेनमा चढ्न फर्स्ट टाइम?
उत्साह छु म एकदम एकदम खुसी,
खुसी कतिखेर जुन जतिको भएको छ।
जुन जस्तो भएको छ।
हुनुहुन्छ हाम्रो मम्मी चिटिक्क परेर, चिटिक्क भएको रे।
अनि यता छु म, हामी जाँदैछौँ काठमाडौँ। बाई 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 बाई, राम्ररी बस्नु। पसिना
सबै जम्मा गरेर बाटोमा खाँदिराख।
यहाँ मेन हतियार छैन।
त्यस्तो बुद्धि भइदिने को छ त? आफ्नो त छैन छैन।
हाम्रो त जे लाइसेन्स हुन्छ, लाइसेन्सले गर्दाखेरि लाइसेन्स मात्रै।
फोटोकपी थियो, फोटोकपी बोकेको भए पनि काम।
छिरेको मात्र भएर फर्केर जाने होइन।
घरमा आइपुगेको भए त त्यो निकालेर फोटोकपी गरिदिँदा हुन्थ्यो होला नि।
ल मेरो लु है, खोइ मेरो बोक्नु त, म त यताबाट भिडियो गरिदिन्छु। आइयौ ल लाग्यो बल्ल बल्ल। आया बिजोग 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 भयो गाइज आज हाम्रो बिजोग। नुमाएर नागरिकता नलिएर हो, माइजू त बिचरा आउन पाउनु भएन। लु यस्तै छ। फोटो
खिचौँ न एकछिन नानी, खिचौँ न।
खिचौँ न हौ एउटा त फोटो हो नि त अनि।
हाम्रो चिनानी कहाँ
ला लु हिँड्नु।
हेलो
भाउजूको
दिदी भित्र हुनुहुन्छ होला, त्यहाँ निस्किनु।
रहेछन् सबैतिर नि।
बेल्ट लाउनु।
पऱ्यो
बाबालाई फोन गर्नु पर्यो, हामी त पसिना भनेर। उड्यो है उड्यो गाइस। फोटो सोटो छैन मुमा।
नमस्कार महानुभावहरू, बजारको तर्फबाट क्याप्टन र समयको उडानको समय 45 मिनट हुनेछ र हामी 16,500 मिटर उचाइमा उड्नेछौँ।
कस्तो डर।
कृपया सिटको पछि राम्ररी बाँध्नु हुन साथै सिटलाई सिधा राख्नु। Please fasten your seat belts whenever you are seated. Keep your seat position and window shades open. Also, store your hand carry in the overhead bin or under the seat in front of you.
आमा र आमा।
आउन आँट्यो।
हामीहरू चाहिँ गाइज यहाँ आइपुग्यौँ रुममा। अघि प्लेनबाट डाइरेक्ट रुममा ल्यान्डिङ भयो।
झन्डै झन्डै बमिट गरी
एकजना चाहिँ आउँदै हुनुहुन्छ। झन्डै
यस्तो गाह्रो भयो प्लेनमा भमिट गरेर मान्छे म त
मुखमा आएर पनि निली।
नभन्नु न त्यति साह्रो चाहिँ। यस्तो बिजोगले आइपुग्यो आज त। मुमा झन्डै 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 नि
के झन्डै गरेँ मैले? झन्डै झ्यालबाट निस्किनु भयो।
झन् छुट्टिनु भयो। हाम्रो आशा दिदी चटपटे आएको छ।
खाउँ है, म त वेट नगर्ने है।
अघि 2 PM खाएर बसेको, 2 PMले त मुख मात्र जिस्क्यो।
नानी, तर म चाहिँ यसमा खाउँ ल।
हुन्छ, कस्तो भयो त आजको प्लेनको यात्रा?
एकजना छुटिरहेको छ।
मलाई त राम्रो
एकजना छुटिरहनु भएको छ, हाम्रो माइजू आउँदै हुनुहुन्छ।
एकछिन चाहिँ टेन्सन भयो।
बुहारी छुटिराखेकी थिएँ।
मिठो मुमा
होममेड यस्तै हो, हाम्रो उताको जस्तो कहाँ मिठो हुन्छ।
बत्ती किन बालेको?
गोरी आउँछ नि त यस्तो गर्दाखेरि, उज्याली आउँछ।
बत्ती किन दिदी?
किन बत्ती बालेको, टुक्की बालेर।
टुकी चटपटे खानुपर्छ अब।
यसको खुट्टा हौ दिदी।
चटपटे खाँदैछौँ गाइस, चटपटे। काठमाडौँको चटपटे झापाको जतिको चाहिँ हुँदैन।
हुँदैन,
जे गरे पनि।
यत्तिकै साँधे जस्तो हुन्छ नि, डल्लै त रहँदैन नि त्यो होइन, तर यतिकै त डल्लै पाइँदैन होला।
क्याप्सिकम हो कि क्या हो यो? क्याप्सिकम पिरै भएन त।
पिरो छ त हौ, खानु त कति खानु?
खाइस् बिरा? ए अँ, क्याप्सिकम त
क्याप्सिकम हो
होइन नि,
के डल्लै नै हो।
खोर्सानी त हो त। अँ, डल्लै होइन, ठुलो खालको खोर्सानी, क्याप्सिकम चाहिँ होइन, पिरो छ,
खाएँ त मैले त।
खोर्सानी पिरो भएन अरे ल।
त्यति पिरो नहुने छैन।
होइन हौ, यो हरियो यत्रो यत्रो पिस गएकै हो के हो?
खोर्सानी होइन यो।
ठुल्ठुलोबाट रहेछ क्या,
खोर्सानी हो, नखानु तपाईँले साग मार्ने।
खोर्सानी रहेछ त ठुल्ठुलो। खायो नि पिरो।
जय मसीह माइजू।
जय मसी।
प्लेन छुटेर नागरिकता नभएर भर्खर आइपुगेको।
लु बल्ल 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 कति बजिसक्यो?
आयो यसो राजा फेरि लेन बेलामा कि चरा मरेको छ, 10-15 मिनट रोक्नु भयो रोकिन्छ भन्छ होइन, माथि नै घुमाउँछ भन्छ कि डरले आम्मामामामा।
किन माथि पनि?
मुनि मुनि चरा मरेको अरे क्या, ल्यान्ड गर्ने ठाउँमा सफा हुँदैछ भन्छ। आम्मामा एयरपोर्टमा अरे क्या।
ए ल्यान्ड हुने बेलामा, ए ल्यान्ड हुने बेला त
राम्ररी आइपुग्नु हो।
राम्ररी आइपुग्यो नि यहाँ रुँदै रुँदै।
माइजूलाई सम्झिँदा सम्झिँदा यहाँ हामी
खड्कै भयो।
मसमसीलाई उठ्ने तपाईँलाई धेरै सम्झेर बिहान बिहानै अहिले चाहिँ भ्लगमा
बिचरा। Hello guys from Kathmandu. काठमाडौँबाट आजको दिन हामी सुरुवात गर्दैछौँ। यहाँ उकालो हामी चढ्दैछौँ मर्निङ वाक।
उकालोको एयरपोर्ट मर्निङ वाक भन्न
मर्निङ वाक यहाँ दिदीको ब्रस छुटेछ र यहाँ लिन जाँदैछौँ। अब कहाँ पाउने हो को नि। हामी बस्न चाहिँ यो सेकेन्ड गेटदेखि यता ओह्रालोको यो होटेलै होटेल छ, त्यो एउटा होटेलमा हामी बस्दैछौँ।
दम बढी के गर्नु
औ यहाँ हाम्रो दिदी, माइजू, मम्मी बिहान बिहानै
हजुर, दम बढो दम बढो। अहिले मरे।
कस्तो उकालो हौ, गाह्रो बिहान बिहानै गेट। बिहान बिहानै चाहिँ बिहान र बेलुका चाहिँ चिसो चिसो ठिक्कको मौसम हुँदैछ अहिलेसम्म चाहिँ।
गाडी हेर्नु हो।
दिउँसो चाहिँ गाह्रो हुन्छ होला। भरे मुमालाई लिन जानुपर्छ हामी यतातिर हिँड्दै। गौशाला भन्दो रहेछ यो ठाउँलाई
होइन, गौशाला चाहिँ उता
के? ए उता
ए एयरपोर्ट चाहिँ हो, एयरपोर्टै गएछ।
एयरपोर्ट सबै। हामी यत्तिकै हिँड्दैछौँ चक्कर लाएर।
पछाडि हुनुभयो त, छिटो आउनु। खदा खदा पनि लगाउनुपर्छ होला एउटा। हेलो गाइस, हामी चाहिँ अहिले मुमालाई लिने टाइम भयो, मुमालाई लिन जाँदैछौँ।
एयरपोर्ट जाँदैछौँ।
हामी एयरपोर्ट छेउमा बसेको हुनाले हिँड्दै जाँदैछौँ। अब यहाँ मुमा हुनुहुन्छ, मुमाको बहिनीलाई है, मुमाको बहिनीलाई अमेरिकाबाट आउँदै हुनुहुन्छ।
ममा कस्तो हुँदैछ बहिनी लिन जाँदा?
गलिँदैछ, उकालो छ,
एकदम गलिँदैछ, सास बढिँदैछ, सास पनि बढ्दैछ।
गाडी आयो, बिस्तारै आउनु जाँदैछौँ।
यति
आउँदै हुनुहुन्छ। हामी जाँदैछौँ हाम्रो मुमालाई लिनलाई। So excited.
कतिको एक्साइटेड
म यस्तो धेरै एक्साइटेड छु म त। कतिखेर हग गर्नु जस्तो भइरहेछ एक वर्ष।
आमालाई कति एक
हजुर, अँ कहाँ दिँदैन, यहीँसम्म आउनुभयो मुमा।
ए पस्न मात्रै
ल welcome मुमा। जय मसीह। दिनु। ल ल
यो बिहाको लागि कस्तो कस्तो
फोटो नखिच्ने, सबै टिस्यु दे त, टिस्यु एकछिन है। ल मुमा welcome welcome welcome.
सामान छैन ल्याएको? सामान भइसक्यो कि? अनि यहाँ जाँच छैन बहिनी।
उतै फोटो खिच्छु, नानी फोटो खिच्छु।
अनि अर्को बिहा खोइ मेरो कालो त्यसमा हालेको कहाँ खोइ नानीले कता लग्यो?
कोही लाने छ सानो ब्याग त्यहीँ छ,
अर्को सानो त्यहीँ छ, उति छ।
मुनाको सामान चाहिँ कहाँ छ अरे मम्मी? मुनाको सामान
खै मुना है? अब मुनाको सामान अब उतै
के कालो ब्यागै भन्नुभएको?
जाम जाम।
कालो ब्यागमा छ, अब कहाँनिर छ?
भरे त्यही बोलाउनु पर्छ होटलमा। अहिले कहाँ यहाँ अब
अब उतै होटलमा बोलाउनु पर्छ, कहाँ यहाँ खोल्ने हो अब? अनि
के भन्नुभयो? भयो,
ल मुमा आइपुग्नु भयो एक वर्ष पछाडि नेपाल।
खुसीको आँसु आयो।
नातिनी गएर मोबाइलमा हेर्ने हुँदैन उता फाल्छ, आइज आइज भन्दै रोकेको त, आइज आइज भन्दै रहेछ।
त्यही त नि,
कतारमा आएर फोन गरेको, आइज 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 भन्छ।
रोएर त भिडियो हालेको
अनि मोबाइल चाहिँ ढुकढुक गर्छ,
हामीले नि हेऱ्यौँ नि भिडियो फुच्चीको रोरा रोरा।
कस्तो गर्छ। म त नि हेर्नै सकिनँ, ज्वाइँलाई पनि जान्छु भन्न बिर्सेछु।
ए नभने आउनुभयो ज्वाइँलाई,
रोकाले के ज्वाइँ कता आउनुहुन्थ्यो कता भन्नु, व्हिल चेयरमा राखिहाल जान्छु नि भने नातिनी रोकाले त आफू पनि त्यसै हरायो।
राम्रै आइपुग्नु हो।
लिएर
राम्ररी आइपुग्नु भयो?
राम्ररी आइपुगे छोरी, एकदम राम्रो भयो यात्रा। यहाँ आएपछि अलिक टेन्सन भयो, तर बाबाले पार गर्नुभयो।
ठिकै छ। गाइज हामी लाग्यौँ घुम्नतर्फ। अब बस्दा बस्दा सुत्दा सुत्दा अब घुम्नतर्फ लागेको है।
कोठादेखि निस्क्यौँ बल्ल।
खुट्टा गल्छ।
मारेको ताला भित्र दिदी तपाईँको ब्याग ठुलो छ
हाम्रो मुमाको राजदरबार घुम्ने ठुलो सोख छ। मुमालाई अब लग्न राजदरबारतर्फ हामी
यहाँ हुँदैछ आज।
राजाबादी हो त, आमा राजाबादी हो, राजदरबार भाग्नु पर्ने हो कि आन्दोलन छ अरे।
लाँदैछौँ। कहाँ हामी माथि बसेको झन् चार तला माथि छौँ। चार तला माथिबाट हिँड्दा यहाँबाट गरौँ न भिडियो ऐनामा।
यहाँबाट तल माथि गर्दा भोकै लाग्दो रहेछ।
पछाडि आउनु
हिँडेको हामी त। अनि यहाँ त लास आएको
हामी चाहिँ राजदरबार जाँदैछौँ।
जाँदैछौँ, काला चस्मा लाएर जाँदैछौँ भन्नु न।
जाँदैछौँ है,
साह्रै आँखा पोलो क्या, त्यही भएर कालो चस्मा लगाएको।
राजदरबार गल्नुभयो।
गले चिडियाखानाभित्र पस्ने बित्तिकै बसेको म, के गर्नु।
अहिले चाहिँ हामी यहाँ चिडियाखाना हेर्न आएको छौँ।
यहाँ चाहिँ खिचौँ न फोटो।
कस्तो हुँदैछ त मुमा घुमघाम?
दामी, एकदम राम्रो, रमाइलो भयो।
रमाइलो हुँदैछ
मेरो नातिनी छोरी बुहारी बहिनीसँग गएको।
सबैसँग। पोखरी
चिडियाखानाको पोखरी।
ढुङ्गा राखिदिएको बस्ने बुका भएको माछा।
आउने आमा दिदी बहिनी खिच्नु।
छ हौ यहाँ, छोडिदिने अरे के के हो? जयमसी आन्टी यहाँ जयमसी गरिदिनु ल। ल सागहरू त्यसैले
के है कस्तो राम्रो हेर्न त्यो चाहिँ।
अन्त अनि होइन सागहरू प्याज कोरियाबाट ल्याउनु भएको।
यो चाहिँ जिम्बु यसलाई चाहिँ के भन्छ, जिम्बु अथवा जिम्बु पनि भन्छ है। जिम्बु हो यो।
जिम्बु हो।
नामै मिठो चाहिँ क्या नानी।
मिठो चिकन, मिठो चिकन। कोरियन रामेन छ यहाँ, गिम्बाप, त्यो खै के पो यसको नाम त बिर्से।
उताबाट नि के अरे डिममा, त्यसको नाम डिममा
डिम्बा छ या खै के पो यसको नाम थाहा छैन।
माछा हो त्यो चाहिँ,
यो गिम्बाप माछा यो रामेन।
मम्मी कोरियन होटलमा कोरियन होटलमा
ल
के हो यो किम्बा?
आमा आयो के के
यसको किम्बा होइन।
एकछिन चेयर्स नगर्नु होला।
त्यो झोल ल्याउन चोपेर खाउँ।
चेयर्स।
हतार भइसक्यो क्या मलाई।
ला माइजू मेरो ब्लग।
ए
यम्मी छ है।
बेजिनाको मात्रै भिडियो गरेको।
मम्मी खानु है बाबा, हेल्दी खाना। तपाईँ हेल्दी खाना खानु भनेको।
ल खानु खानु मजाले।
अनि उता
भाउजू क्यामेराको अगाडि अलिक एक्सप्रेसन दिनु।
कस्तो छ? मिठो छ?
म त कति धेरै लगाइदिनु भएको।
मिठो छ।
आमामामा
खानु न बिस्तारी अब।
भाउजू धेरै खाने मान्छेले किन त्यत्रो?
कहिले खाइसक्नु यत्रो
ठिकै छ त नि, बिस्तारी खानु।
दिदी?
मम्मी मुमा ए मुमाको फाल्टै छ यहाँ।
खाँदैछु म।
मुमाको
किम्ची। आमा दिदी कति ल्याउनु भएको?
ए किम्ची हेर्नु न, धेरै भयो, खानु न हौ हामीसँग यस्तो
ला उयो सानो होइन, जङ्क फुड खानुहुन्न नि त।
भर्खर खाएको कि भर्खर पनि खाजा खाएको हामीले। अनि अब खाना बन्दैछ हाम्रो लागि त फेरि अन टाइममा खाइसक्नुपर्छ।
हामीसँग खाउँ न त। ए
यहाँ
आन्टी के पो यसको नाम?
टपोकी
टपक्की। प्रोनाउन्स गर्नु गाह्रो रहेछ।
नानी बोटुका भन्नु
धेरै नहाल्नु तपाईँ, अब फेरि मम्मीहरूलाई उहाँहरूलाई त अलिकति अप्ठ्यारो हुन्छ होला नि त होइन?
ढाडीमा के चाहिँ भोलि खाइहाल्छ।
घुँडा अलिक।
यो चाहिँ के रूपा? यो चाहिँ के को हो? यो चाहिँ के हो?
हजुर, यो चाहिँ यो जापानिज राइसलाई
यो चाहिँ
लिनु मम्मी।
पकाएर मेसिनमा पेरेर अनि यसको त्यो मेसिनमा हालेर लुदु लुदु निस्किँदो रहेछ कि
मम्मी
ए
स्टिकी राइस के।
ए राइसै हो यो।
राइस यो जापानिज राइस।
ए कहिले नखाएको कुरा खुवायो तिमीले।
अस्तिको गएको त हामीले किम्ची त, यो किम्बापहरू चाहिँ खायौँ
किम्ची त यस्तो चाहिँ
किम्बाप चाहिँ खायौँ।
ए केमा
खाएको छु।
अनि लाफिङ खायौँ होला।
अहिले त तर कति ठाउँमा
कोपीहरूको बन्छ होइन किम्बाप?
अँ बन्दाहरूको।
ए किम्बाप अरे यो किम्ची।
क्याबेजको केचु भन्छ क्या,
अर्कै फुल अर्कै पत्ता हुन्छ अरे।
यस्तो ठुलो ठुलो हुन्छ नि, एउटै खानै खानु होइन।
सबै। त्यो जानु म मात्रै भेट्यो
म खान्छु नि, अनि पपाले धेरै, तर भात चाहिँ धेरै खाँदिनँ, तर भात चाहिँ धेरै खानु मलाई मन लाग्दैन।
धेरै खानेको चाहिँ एकचोटि मात्रै।
पहिलादेखि भात कति खाने।
बरु अरू अरू खाऊ, भात नखाऊ भन्नु भने मलाई खुसी लाग्छ।
ल बाई बाई आन्टी।
त्योभन्दा सानो क्युट बहिनी।
ठुली भइसक्यो अब त।
त्यसरी बेइज्जती नगर्नु न, सानो भएन।
सानी हो नि म, सानी छु, सबैभन्दा सानी यहाँ।
हो नि त नि, सबैभन्दा सानो।
ल by by.
Bye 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 bye.
अब दसैँ तिहारमा भेटौँ ल, अब कहिले हुन्छ।
पछि आउनु ल, क्रिसमसमा फेरि नाच्ने।
रूपा बहिनीकोमा आएर
भइहाल्छ।
म भ्यायो भने
कोरियन खाएर।
भक्कु कोरियन खाना खाएर हिँडेको। बाई बाई रूपा बहिनी।
हाम्रो आन्टीको होटेल चाहिँ यो। के पो भन्नुभयो आन्टी होटेलको नाम? यो रेस्टुरेन्टको नाम?
मिठो चिकन उयहाँनिर उहाँ गेटमा छ।
मिठो चिकन। ए ल, मिठो चिकनमा हामी आएको है, आएर खाएर अब ल do visit मिठो चिकन।
भोलि चन्द्रगिरीमा चाहिँ फेरि थरर नकाम्ने
म त जान्नु डर लागेको छ हेर्दै।
है। बे होइन, यस्तो क्या केही गर्नु, यस्तो यो गाडीमा हिँडे जस्तै हो।
जानुपर्छ।
गाडीमा हिँड्दा डर लाग्छ, यस्तै हो।
केही हुँदैन, लाग्दैन।
तपाईँ यसरी नै बस्ने हो त्यहाँ पनि, यसरी टक्रक्क बस्ने, सुलुलुलु लान्छ।
हो,
अनि त्यो रुखको माथि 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 जाने हो क्या। अनि यसो रुखको माथि माथि चढेर चोक्नु मन लाग्दैन, त्यस्तै हो त्यहाँनिर।
रुखको माथि माथि हाँगा हाँगामा कुदे जस्तै।
हो, राम्रो नि है।
ल ल
सरी
काँटाले
होइन,
भयो भने त्यहाँ
ठुलो बहिनी बस, ठुलो बहिनी छिटो बस्नु। दिदी bye bye.
ल
Bye bye aunty, bye bye.
ल ल।
अब पछि 3 महिनापछि आउनुहुन्छ होला।
फर्किन्छ।
त्यतिखेर अब खानु भन्नु पनि छैन। भेटघाट गर्न चाहिँ आउनुहुन्छ।
जे छ खाइहाल्छु।
ए ल हस्, आउनुहोस् न है।
ल बाई बाई।